सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेसँगै जेनजी पुस्ता काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शनमा उत्रिएको छ। यो आन्दोलनमा सामाजिक अन्याय, सत्ता शक्ति र वर्गीय विभाजनको प्रतीक बनेको नेपो बेबी ट्रेन्ड पनि प्रमुख मुद्दा बनेको छ। सामाजिक सञ्जाल विशेष गरी टिकटक र रेडिट मार्फत फैलिएको नेपो बेबी ट्रेन्ड फिलिपिन्स र इन्डोनेसियाबाट सुरु भई नेपालसम्म आइपुगेको हो। यसमा नेताका सन्तानले देखाउने विलासी जीवनशैलीलाई आम नेपाली युवाको सङ्घर्षपूर्ण जीवनसँग तुलना गरिँदै तीव्र आलोचना गरिएको छ। यस ट्रेन्ड अन्तर्गत सार्वजनिक भएका भिडियोहरूमा नेताका छोराछोरी महँगा ब्रान्डका लुगा, विदेश भ्रमण र विलासी जीवनशैलीमा रमाइरहेको देखिन्छ। त्यसको ठिक विपरीत विदेश पलायन, काठको बाकसमा फर्किएका शव र गाउँघरको दुःखद जीवन चित्रण गरेर सामाजिक असमानता देखाइएको छ। भिडियोहरूमा "हाम्रो कर कहाँ जान्छ", "नो मोर करप्सन" र "वेकअप च्यालेन्ज" जस्ता ह्यासट्याग मार्फत भ्रष्टाचार र सत्ताधारीको विलासितामाथि प्रश्न उठाइएको छ।